यस्तै छ साथीहरू हाम्रोतिर चाहिँ, यतातिर चाहिँ भिडियो बनाउन टिकटकहरू बनाउनलाई डाँडाहरू यति राम्रो राम्रो मिलेको छ साथीहरू, यति राम्रो। सानो हजुरले आज खाजा के ल्याउनु भयो? ग्रेस अनि बनाना। यस्तो डाँडा देखिरहेछ नि साथीहरू आज, यति रमाइलो। तलतिर बजार जाने मान्छेहरूको चाहिँ सामानहरू बाँडफाँड हुँदैछ जस्तो छ। त्यो म चाहिँ रातभरि साथीहरू बिरामी भएर खासै भिडियो बनाउन पाइनँ। अनि अहिले चाहिँ घर जाँदैछु। अब मम्मीले परसम्म पुऱ्याइदिनुहुन्छ, जहिले आएको बेला चाहिँ मम्मीले परसम्म पुऱ्याइदिनुहुन्छ। अनि मिठो छ, अमिलो चाहिँ छैन, गुलियो छ फेरि नाटक चाहिँ। गोलो गोलो सक्यो नानीको।
1 2 2।
एकजना भाइले पुऱ्याउनु ल्याउनु भयो बाइकमा। यस्तो अप्ठ्यारो यस्तो बिजोग तरिकाले आइयो कि साथीहरू धन्न।
जय जय नेपाल। नमस्कार।
विद्यार्थीहरू स्कुल जाँदैछ। हेलो एभ्री वान, सेवा नमस्ते अनि नमस्कार। सो साथीहरू, welcome back to my channel again. This is me Akriti Mangpahang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै चाहिँ छैनौँ। माइत आएको थिएँ म चाहिँ रातभरि साथीहरू बिरामी भएर खासै भिडियो बनाउन पाइनँ। अनि अहिले चाहिँ घर जाँदैछु। अब मम्मीले परसम्म पुऱ्याइदिनुहुन्छ, जहिले आएको बेला चाहिँ मम्मीले परसम्म पुऱ्याइदिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ म जे आउँछ त्यसैमा जान्छु साथीहरू, जे छिटो आउँछ त्यसैमा, ट्याक्सी भए पनि बस भए पनि। नानीले बोकी मागिरहेछ, मम्मीले अर्को ब्याग बोक्नु भएको छ। अनि भिडियो बनाउने स्थितिमा पनि छुइनँ म चाहिँ, यस्तो भइरहेछ कि नानीले फ्लावर लिएर अनि हामी चाहिँ जाँदैछौँ। बाजे बोजूहरू पनि आजै जानुभयो। अनि म चाहिँ भोलि जानु भन्ने थिएँ, फेरि अब माथि घरमा पनि कोही हुनुहुन्न नि त, अनि त्यही भएर म चाहिँ आज जेसुकै होस् भनेर हिँडेको आज। यसो को फेरि खै। सो गाइस, अब पिँडालसम्म चाहिँ हिँडेर जान्छौँ जसो तसो, अनि त्यहाँदेखि चाहिँ जे आउँछ त्यसैमा जान्छु म चाहिँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो हेलो गाइस, साथीहरू आज म घर आइसकेँ। हिजो चाहिँ मैले ट्याक्सीहरू पनि भेटिनँ साथीहरू, किनभने ट्याक्सीहरू 1-2 नबजे नै आएको रे कि। अस्ति नै पानी परेर अब अस्ति नै गाडीहरू बिग्रिएको थियो नि त, अनि गाडी अनि बाटोहरू, अनि हिजो चाहिँ मौसम राम्रो भएको थियो, अनि हिजो चाहिँ 1-2 बजीतिर आएको रे। अरू बेला चाहिँ 3-4 बजी आउँदाखेरि पनि कति धेरै रुङ्नु पर्थ्यो नि त, कुर्नु पर्थ्यो। त्यही भएर अलिक ढिलो हामी 3-4 बजीतिरै आएको। भरे त ट्याक्सीहरू सबै आइसकेको रहेछ। अनि बस पनि आउँछ कि आउँदैन टुङ्गो भएन भन्नुभयो, तर आउने थिएछ। अनि त्यहाँ दाइलाई भनेर एकजना भाइले पुऱ्याउनु ल्याउनु भयो बाइकमा। यस्तो अप्ठ्यारो यस्तो बिजोग तरिकाले आइयो कि साथीहरू धन्न त्यति पनि भाइले राम्रैसँग कुदाएर यस्तो बिजोग तरिकाले आइयो नि साथीहरू है। यस्तो मेरो यो साइडमा ब्याग लगाएर नानीले अगाडि चेपेर पछाडि फेरि नानी बोक्ने ब्यागहरू बोकेर आएको। अनि धन्न आउनु चाहिँ आइयो साथीहरू। अनि यसो मैले चाहिँ हतपति भिडियोहरू बनाउन पाइनँ तल पनि साथीहरू, म यस्तो साह्रो भयो कि म बिरामी सन्चो नभएर नि, अनि भिडियोहरू पनि राम्रोसँग बनाउन पाइनँ। अब यो भिडियो हुन त म हिजो आएको, अब कति दिनमा आउँछ यो भिडियो मलाई पनि थाहा छैन होइन साथीहरू, किनभने मैले अर्को पेन्डिङमा भिडियो छ एडिटहरू गर्नै बाँकी छ। अनि सन्चो नभएर, ज्यानलाई सन्चो नभएर मैले चाहिँ मजाले बनाउन पाइनँ अनि भिडियोहरू पनि लाउन पाइनँ। सो त्यही हो, अब यो भिडियो कहिले आउँछ जहिले आए पनि हेरिदिनु होला सबैले। अनि बाजे बोजूहरू सबैजना जानुभयो साथीहरू। अब त्यही त हो, आउँदाखेरि सबैजना रमाइलो रमाइन्छ होइन, खुसी लाग्छ। जाँदाखेरि जसलाई पनि दुःख लाग्छ नि त। अब हामी त झन् अब आफ्नो बाबा आमाको भन्दा धेरै बढी माया लाग्छ आफ्नो बाजे बोजूको हजुरहरूलाई कस्तो लाग्छ होइन, कतिलाई त माया लाग्छ होला, कतिलाई त अब त्यस्तै हो नि त होइन। सबै सबैलाई माया हुन्छ भन्ने पनि त छैन होइन। पहिलेको कुराहरू सम्झेर कतिले राम्रो गरेको हुनुहुन्छ होला, कतिले नराम्रो गर्नुभएको छ होला, तर हाम्रो चाहिँ बाजे बोजूको एकदमै धेरै माया लाग्छ साथीहरू। अनि जाँदाखेरि यस्तो हल्का इमोसनलहरू त भइन्छ, अनि भिडियोहरू पनि बनाउन पाइनँ। सो मैले चाहिँ यहाँ अस्ति चराको बच्चाहरू देखेको थिएँ, खै छैन साथीहरू। अनि सो अब अहिले म घाँस काट्नलाई झर्दैछु फेरि पनि। अब घर आएपछि त त्यस्तै हो नि होइन, घाँसपात गर्नै पर्यो। हिजै बाजे बोजू पनि जानुभएको, अनि म पनि हिजै आएको साथीहरू। 3 बास हुन्छ भन्नुहुँदै थियो, अब आफ्नो यता घरमा बितिराखेको होइन। अनि के गर्नु, त्यस्तै हो, एक्लो भएपछि। अस्ति गएँ, अनि अस्तिको दिन गएँ, अनि त्यसको भोलिपल्ट बसेँ, अनि हिजो आइगएँ। 3 बास पनि नभनिकन आएँ म चाहिँ भनौँ न। अब घरमा पनि बिजोक। अनि त्यही हो साथीहरू, अब घर आइयो होइन। मौसमहरू चाहिँ अब यतातिर बेलुका नि पानी पऱ्यो कि के हो, म त सन्चो नभएर यस्तो सुतेको नि साथीहरू, केही पनि थाहा पाइन रहेछु। अनि अब मौसमहरूले के कसो गर्छ, अब दिनदिनै मकैहरू दोहोर्ने बेला पनि हुँदैछ। अनि म चाहिँ घाँस काट्नलाई झर्दैछु। अब हेरौँ साथीहरू के के गरिन्छ, कसो कसो गरिन्छ, आजको दिनहरू कसरी कटाउँछु म। सो हेर्दै गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो स्टे ट्युन गाइज। ल गाइज, मेरो घाँसको भारी चाहिँ पुगिसकेको छ है। अनि यहाँ 9 मुठा छ। अनि अब यो गरा चाहिँ घाँस काटेर यस्तो बनाइसकेको छु मैले। तल्लो गरामा त अलरेडी हरियो घाँसहरू पलाइसकेको छ। सो साथीहरू म घर जाँदैछु अब भने चाहिँ।
भिडियो भिडियो
गाइज अब भने चाहिँ हामी स्कुल जाँदैछौँ। नानी नि ब्याग बोकेर हिँड्दैछ मिससँग अहिले चाहिँ। अनि मैले चाहिँ यहाँ नथी लगाएको साथीहरू, अय्या कस्तो देखिँदैछ मलाई। विद्यार्थीहरू स्कुल जाँदैछ, छिटो हिँड्नुहोस् न नाना भेटाउँदै। नानाले आज खाजा के ल्याउनु भयो? भुटी माम। सानोले आज खाजा के ल्याएको छ? सानो हजुरले आज खाजा के ल्याउनु भयो? ग्रेप्स अनि बनाना र ग्रेप्स ल्याउनु भएको छ। ए मेरो छोरी त गुड छ नि। बिस्तारै हिँड्नुहोस् बिस्तारो, पपी पनि पछि पछि फेरि। बार्बीको ब्याग बोकेर दिदी बहिनी स्कुल आउँदैछ जाँदैछ नि। दुईजनाको त एकै खालको ब्याग पो रहेछ त नि।
बायाँ दायाँ बायाँ स्टप।
खै उठेको चाहिँ
सतर्क नानी, सतर्क। वाउ, एक एक, दुई दुई, तिन तिन, यसो तिन, यसो तिन, यसो त हो, चार, एक
फेरि गर्नुहोस् एक
दुई तिन चार। सिकाइ हुँदैछ, सिकाइ हो नि त। स्टप, सतर्क। अब ल, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2, ल नानीलाई 1 2 1 2 1 2 1 2, स्टप, सतर्क।
गर्नुहोस्, छिटो गर्नुहोस्।
ल राष्ट्रिय गान सुरु है। 1 2 3 4 स्टप। हात यसो गर्ने, सबैले हात तल झार्ने हस् नानी, हात यसो,
प्रियङ्का ललिपप झिक्नुहोस् गीत गाउनुलाई।
हात यसो।
अहिले खानु ल।
बाजेलाई दिनुहोस्, बाजेलाई ललिपप बाजेलाई दिनुहोस्। ल राष्ट्रिय गान सुरु है। आउँछ नि कि बिर्सिसक्नुभयो? ल, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। आगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार, धन्यवाद सबैलाई। अनि आज के बार थाहा छ हजुरहरूलाई? के बार आज भन्नुहोस् त?
गोलो गोलो सक्यो नानीको।
परिवार
घाम तापे के केटाकेटीले घामै तापे, निदाउन आँटी गए।
के गर्नु र, छैन।
भित्र ठिक छ कि यहाँ बाहिर ठिक छ तिमीहरूलाई? भन त सुजन।
भित्रै जाउँला न, एकछिन बस अनि यतापट्टि पनि काट्दैछ।
माथि अङ्गेरोहरू खाने हो कि अङ्गेरोहरू? पढ पढ नानी पढ, गोलो गोलो अन्डाहरू बनाउनु पर्छ।
कमिलाको जस्तै।
गाइज अहिले चाहिँ अब म नानीलाई स्कुल पुऱ्याएर यहाँ गोठाला हेर्दैछु। अब चाहिँ बस्तु चराउने बेला भयो। एउटा मलाई देखेर रुए जस्तो छ, म लिनु जान्छु अब चाहिँ। सो गाइज हामी चाहिँ गोठाला गर्दै स्टोमी पनि अहिले चाहिँ स्कुलदेखि आइपुगेँ। ऊ चाहिँ रुएर मलाई देखेपछि यसो दङ्गाउँछ मात्रै। अनि पाखाहरू नि हरियो हरियो भइसक्यो साथीहरू सबै जसो। अनि मासतिर हाम्रो भैँसीहरू छ, मासतिर भेना देवा सबैको वस्तुहरू ल्याउनु हुँदैछ। अनि अब चाहिँ साथीहरू हजुर छप्ला गर्दैछ। ए अनि हाम्रो तल एउटा वस्तु एउटा भैँसी चाहिँ बफेलोको बेबी चाहिँ पौडी खेल्दैछ, स्विम गर्दैछ नि नानु। अनि सो त्यही हो। अब भने चाहिँ दिनै पछि यता वस्तुहरू ल्याउनु पर्ने हुन्छ साथीहरू चराउनको लागि। अब कहिले बाबा कहिले म त्यस्तै हो, अब ल्याउँछौँ। सो अहिले चाहिँ गोठाला गर्दैछौँ। घाम यस्तो मजाले लाग्यो कि साथीहरू, बिहान त पानी नै पर्नु खोज्दै थियो र मैले कपडाहरू सबै नधुको धुको भए हुँदैछ। अहिले कस्तो रिग्रेट हुँदैछ साथीहरू, मलाई सुक्थेछ। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला है त। अब आज गोठाला गरेर यतातिर गोठाला गर्दै पल्लो छेउतिर लानुपर्ने हुन्छ। पहिले पहिले पनि कति गरियो गोठालाहरू, अब हजुरहरूलाई थाहा छँदैछ होइन, भिडियो हेरेसम्म तपाईँहरूले थाहा पाउनुहुनेछ। सो त्यही हो, हेर्दै गर्नुहोला गाइज। अनि म चाहिँ खाजा लिएर आउँदैछु भन्दा पनि भाइहरूलाई ल्याइमागेको पर स्कुलदेखि होइन। यो चाहिँ अष्टमीको खाजा स्कुलमा थियो। नानीले चाहिँ मलाई पछ्याएर आएर रुएर अनि यहाँ आएर यहाँ चाहिँ पानी लिन रहेछ। अनि पानी के पानी भनेर ल्याइमागेको वस्तु फेरि यहाँ बाली खाने ठाउँमा आएर बसेर है। अनि तलसम्म म गएँ लिनु, अनि ल्याइदियो टिफिन भएछ ठ्याक्क। अनि मेरो नानी चाहिँ ए तिर्खा लागेर अरे साथीहरू, खाजा पनि मिसले यतै पठाइदिनु भयो। अनि उफ मेरो डन छोरी चाहिँ माथि बसिरहेछ, मलाई पानी दिनुहोस् घरमा खान जाऊँ भन्छ मलाई। अनि ऊ हेर्नु न बिस्कुट खाएर अनुहार दसिङ्गार भएर बसिरहेछ। अनि त्यही हो साथीहरू, आजदेखि गोठा लाइँदैछ। आज मलाई यस्तो रिग्रेट भएको छ नि साथीहरू, कपडाहरू धुइन पानी पर्छ भनेर नयाँ नयाँ कपडाहरू चाहिँ छिट्के लाग्छ नि त पानी पऱ्यो भने भनेर। भरे घाम हावा लागेर यस्तो दामी भयो मौसम। हेर्नु न साथीहरू, लु बस्नुहोस् न त, लिनुहोस् वाटर। पहिले वाटर खाने, वाटर के हो, वाटर भनेको होइन, मुख के हो त्यो? लु खानुहोस्। आमामा आमामा, ल म खुवाइदिन्छु ल। पुग्यो? लु खाजा खानुहोस्, पहिले म हात धुवार धोइदिन्छु। अनि यो टिफिन कारीको माले पठाइदिनु भयो हजुरलाई। वा यहाँ खाजा के रहेछ हेर्नुहोस् त, यसरी। वा के रहेछ हौ खाजा, देखाउनुहोस् त मामुलाई, के रहेछ खाजा? बनाना र ग्रेप्स। लु खानुहोस् हजुरको खाजा। पहिले ग्रेप्स खानुहोस् त, एउटा गुलियो छ कि अमिलो छ चाख्नुहोस् त। सानो ग्रेप्स चाख्नुहोस् न पहिले, त्यो बिस्कुट हो क्या, छिटो राख्नुहोस् न। क्रिम पनि छ। लु ग्रेप्स खानुहोस् त एउटा पहिले। खाजा खानु थाल है साथीहरू उसले। लु यहाँ राख्नुहोस्, ग्रेप्स खानुहोस्। अनि अर्को पनि राख्नुहोस्, ग्रेप्स खानुहोस्। फुपूकोमाले पठाइदिनु भयो अरे हिजो ग्रेप्स, बनाना। अनि ग्रेप्स खानुहोस् त एउटा। रोक्छ, ग्रेप्स खाँदै गर्नुहोस् न भन्दैछु। मिठो छ, अमिलो चाहिँ छैन, गुलियो छ फेरि नाटक चाहिँ। बनाना निल्नुपर्छ है त्यो त, ग्रेप्स त मिठो हुन्छ, निल्नुहोस्।
गुड।
बफेलोले हान्दैन।
खाँदैन बफेलोले,
बफेलोले हान्दैन।
हान्दैन। ल गाइस, स्ट्रमीले खाजा खाँदैछ है। अनि डाँडा पाखाहरू यस्तो छ साथीहरू, हामी धमाधम गोठाला गर्न थाल्यौँ आजबाट है। अब एक दुई दिनमा मकै दोहोर्ने बेला हुन्छ, फेरि त्यतिखेर चाहिँ भ्याइँदैन। अनि गोठाला गरिँदैछ। अब कति खाली भइन्जेलसम्म आउनुपर्छ गोठाला। डाँडाहरू यति राम्रो भइसक्यो। अस्तिसम्म यो डाँडाहरू सबै रातै पहेँलै थियो नि त, खडेरी। अहिले फेरि ठ्याक्क पानी परेको परेकै परेको परेकै छ। अनि हरियै हुन्छ। अब उता यो डाँडादेखि पनि पल्लो पारीतिर झन् रमाइलो डाँडाहरू देखिन्छ साथीहरू। मेरो वरिपरि यस्तो यस्तो डाँडाहरू छ, सतै हो। ल है गाइस, म चाहिँ यो डाँडामा आएको छु अहिले चाहिँ होइन। डाँडाहरू चाहिँ यति राम्रो राम्रो देखिन्छ नि साथीहरू है। त्यो गाउँहरू आज कति धेरै मौसम खुल्ला भएर कस्तो रमाइलो देखिरहेछ। अनि मेरो बस्ती चाहिँ अहिले त्यतातिर गएको छ। अनि सो म यो डाँडातिर छु होइन, यस्तो देखिन्छ। अनि पल्लो डाँडादेखि ऊ त्यो डाँडादेखि चाहिँ फेरि उतापट्टि अर्कै डाँडा देखिन्छ। यस्तो रमाइलो छ। आज चाहिँ मेन बजारदेखि मान्छेहरू पनि आउनुहुँदो रहेछ ऊ तलतिर। ल गाइस, म फेरि अर्को डाँडामा आएको छु। अनि यहाँबाट देखिने अर्को दृश्य आजको है, कस्तो रमाइलो छ नि हौ साथीहरू। यता त आज त यस्तो राम्रो दिन भएको कि मलाई पुरा रिग्रेट भइरहेछ क्या साथीहरू, मैले किन कपडा धुइनँ भन्ने रिग्रेट भइरहेछ। अब आज त राम्रो भयो भयो, भोलि कस्तो हुने हो, भोलि पनि यस्तै भए त मेरो कपडाहरू धुएर सुक्थ्यो साथीहरू। यस्तो भइरहेछ। मेरो वस्तु पल्लो छेउमा पुगिरहेछ। यस्तो भइरहेछ आज चाहिँ यहाँ। गाइज, अब चाहिँ यहाँ सबैजनाको वस्तुहरू भेला भयो, तर मान्छेहरू चाहिँ कोही पनि हुनुहुन्न, कता कता जानुभयो है। हाम्रो वस्तुहरू नि यता सबै भेला भएर यता यस्तो डाँडा देखिरहेछ नि साथीहरू आज यति रमाइलो। तलतिर बजार जाने मान्छेहरूको चाहिँ सामानहरू बाँडफाँड हुँदैछ जस्तो छ। हाम्रो घर चाहिँ ऊ तल हरियो निलो च्याला देखिँदैछ, बिहान ऊ पर देखिनु हुँदो रहेछ अहिले चाहिँ। सो त्यही हो साथीहरू, यस्तो छ आजको मौसम। मलाई के भएर हौ मौसम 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 मात्र भन्न मन लाग्दैछ, आजको मौसम मात्र देखाउन मन लाग्दैछ होइन। रिग्रेट चाहिँ धेरै कुराले भएको छ आज मलाई। मैले नानी पुऱ्याएर आएको साथीहरू, मैले सामान पठाएको थिएँ नि त बजार जाने माइजूहरूसँग, अनि ल्याइदिनु भएछ। घर पुगेर फर्किएर नानीलाई राखेर अनि म चाहिँ अहिले फेरि वस्तुहरू लिएको। अब वस्तुहरू लाने बेला भयो साथीहरू। ल गाइस, यो चाहिँ अर्को डाँडा है, यसलाई चाहिँ तेर्सी डाँडा भनिन्छ। अनि सो म यो डाँडामा पनि आइपुगेँ अहिले वस्तु लिएर। वस्तु यतातिर कुदेर हाम्रो वस्तुहरू चाहिँ माथि अब हाल खेल्न लगायो। अहिले आज खेलेको थिएन, एउटाले मात्र खेलेको थियो नि त। अनि कस्तो घामले डिस्टर्ब हान क्या। तेर्सी डाँडा यस्तो छ, यहाँदेखि नै देखिन्छ वरिपरि दृश्यहरू। यस्तो छ है साथीहरू हाम्रोतिर चाहिँ। आज फर्स्टचोटि म यो वर्षको गोठा लगाएको है, फर्स्टचोटिमै यस्तो दामी भ्यूहरू देखिने होइन, यस्तो मिल्यो वातावरण होइन। समीक्षाले ऊ तल बस्ती लगिसक्यो, घर लग्दैछ, झार्दैछ। अनि हाम्रो घर तल यस्तै छ साथीहरू। हाम्रोतिर चाहिँ यतातिर चाहिँ भिडियो बनाउन, टिकटकहरू बनाउनलाई डाँडाहरू यति राम्रो राम्रो मिलेको छ साथीहरू, यति राम्रो राम्रो देखिन्छ है त। हुन त यता यही गाउँको हो, यता छेउछाउको गाउँकोहरूलाई त थाहा हुन्छ। यदि मेरो भिडियोमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने चाहिँ कहाँ हो जस्तो लाग्छ भने यो चाहिँ भोजपुर हो, भोजपुरको भर्नागी। यस्तै छ है त साथीहरू। भैँसीहरू पौडी खेल्दैछ यहाँ, पानी चाहिँ छैन साथीहरू, पानी नहुँदा पनि बिजेकै छ।
एकछिन बस्छ होला यिनीहरू, म नि एकछिन बस्छु साथीहरू। ओभर घाम गर्मी, म तलदेखि आएको नि त, भैँसीहरू नआएर खोज्दै खोज्दै आएको भरे यिनीहरू यहाँ पौडी खेल्नलाई आएको रहेछ। अनि सो अनि चाहिँ म एकछिन बस्छु। यो डाँडामा चाहिँ हामी सबैजना यतादेखि लाने यतादेखि लाने सबैजना गाउँको कहिले कहिले भन्दा पनि धेरै जस्तो भेट हुन्छ यही डाँडामा साथीहरू। यो चाहिँ यस्तो सेन्टरमा पर्छ कि गोठाला गर्ने सेन्टरमा है त। सो गाइज अब भने चाहिँ म घर जाँदैछु वस्तुहरू लगेर है। लास्टै जाडो पनि हुन थाल्यो, बेलुका पनि भइसक्यो। सो त्यही हो साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। सो भिडियो पनि अलिक लामो भयो जस्तो लाग्यो। So thank you for watching, love you, bye bye.